हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास 8 को लाइफ प्रोसेसेस भन्ने च्याप्टरमा रहेर चाहिँ चर्चा गर्नेछौँ। लाइफ प्रोसेस भनेको चाहिँ भर्खरै क्लास 8 को कोर्स चाहिँ अपडेट भएको छ। अपडेट कोर्समा चाहिँ वान अफ the topic रहेको छ लाइफ प्रोसेस। आज हामी लाइफ प्रोसेसको बारेमा धेरै चाहिँ जान्ने छैनौँ। आज मेनली हामी रिजनेबल फ्याक्ट र त्यससँग रिलेटेड एन्सर, रिजनेबल क्वेसन्सको एन्सरहरूको बारेमा चर्चा गर्नेछौँ र मैले केही नोट्सहरू र एक्सप्लानेसन्सहरू प्रोभाइड गरेको छु। फिगरहरूको हेल्पले चाहिँ मैले कन्सेप्टलाई चाहिँ बुझाउने कोसिस गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ अब डेजर्ट प्लान्ट्समा किन स्पाइन्स हुन्छ त भन्ने क्वेसन रहेको छ। Desert plants have spines. Spines भनेको चाहिँ हजुरहरूले यो साइडमा पनि देख्न सक्नुहुन्छ। क्याक्टस भयो, हजुरको अपुन्सिया, धेरै जति पनि डेजर्ट प्लान्ट्सहरू छ तिनीहरूमा चाहिँ थ्रोन्स स्पाइन्सहरू हुने गर्दछ। किन? अब त्यसको एन्सर रहेको छ, पहिलो कुरा त desert is dry and hot, so there is scarcity of water. Plants generally lose water through their leaves during transpiration. In order to prevent the loss of water due to transpiration, desert plants have their leaves modified into spines भनेको छ। पहिलो कुरा त हामीले बुझ्नु पर्यो कि डेजर्ट भन्ने बित्तिकै एकदमै ड्राई र हट प्लेस रहेको छ। ड्राई भन्ने बित्तिकै त्यहाँ पानीको एभाइलेबिलिटी हुँदैन है, त्यहाँ पानीको स्कार्सिटी हुन्छ, सर्टेज हुन्छ, पानी नै हुँदैन। अनि एक त टेम्परेचर पनि एकदमै हाई हुने भएको कारणले, हट टेम्परेचर हुने भएको कारणले अब के हुन्छ भने अब प्लान्टले जेनरली चाहिँ वाटर लस गर्ने भनेको लिभ्सबाट रहेको छ, ट्रान्सपिरेसन भन्ने प्रोसेस रहेको छ है। अब हजुरहरूको अब जति लिभ्स भयो है, अब लिभ्सको सट्टामा त डेजर्ट प्लान्टमा मैले भने स्पाइन्स या थ्रोन्स हुन्छ या उनीहरूको लिभ्स चाहिँ स्पाइन्समा मोडिफाइड भएको हुन्छ होइन। अब हजुरको लिभ्स धेरै हुने बित्तिकै के हुन्छ भने पानी लस हुने चान्सेस चाहिँ बढी हुन्छ। हो, त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ एउटा नेचरले चाहिँ डेजर्ट प्लान्ट्समा चाहिँ के छ, लिभ्स नदिएर चाहिँ थ्रोन्सहरू दियो। थ्रोन्स हुने बित्तिकै पानी लस हुने सम्भावना चाहिँ कम हुने गर्दछ। To reduce the loss of water from their body by the process called transpiration, desert plants have spines भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ, a flower of a mustard plant is complete flower, why भनेको छ है। अब मस्टार्ड प्लान्टको फ्लावरलाई चाहिँ हामी किन कम्प्लिट फ्लावर भन्छौँ भन्ने क्वेसन रहेको छ। पहिला त हामी फ्लावरको बारेमा चाहिँ बुझौँ। अब यो एउटा कम्प्लिट फ्लावर रहेको छ। अब कम्प्लिट फ्लावरमा मेनली चारवटा पार्ट्स रहेको हुन्छ। हजुरहरूको स्टामेन भयो है, पेटल्स रहेको छ, सेपल्स भन्ने पार्ट रहेको छ, अनि हजुरको पिस्टिल्स भन्ने पार्ट रहेको छ। अब यहाँनिर मेनली चाहिँ हजुरहरूको जुन यो स्टामेन र पिस्टिल्स भन्छ, स्टामेनलाई हामी एन्ड्रोसियम पनि भन्छौँ, पिस्टिललाई गाइनोसियम पनि भनिन्छ। अब कुनै पनि फ्लावरमा यदि पिस्टिल या स्टामेन चाहिँ एउटा कुरा चाहिँ छैन या मिसिङ छ भने त्यसलाई इन्कम्प्लिट फ्लावर भनिन्छ या युनिसेक्सुअल फ्लावर भनिन्छ। यदि पिस्टिल पनि छ, स्टामेन पनि छ, पेटल पनि छ, सेपल पनि छ, सबै चारवटै पार्ट्स रहेको छ भने त्यसलाई हामी कम्प्लिट फ्लावर भन्छौँ। अब मस्टार्डको केसमा के हुन्छ भने सबै यो चारवटा पार्ट्स चाहिँ प्रेजेन्ट हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामी कम्प्लिट फ्लावर भन्छौँ। जस्तै अझै अर्को फिगर पनि रहेको छ। अब यहाँ स्टामेन देख्न सक्नुहुन्छ। स्टामेनमा फेरि एन्थर र फिलामेन्ट भन्ने पार्ट रहेको हुन्छ। कार्पेल भन्छ, कार्पेललाई हामी पिस्टिल्स पनि भन्छौँ। अब यहाँ चाहिँ तिनवटा पार्ट रहेको हुन्छ, स्टिग्मा, हजुरको स्टाइल अनि ओभरी रहेको छ। अब पेटल्स भने चाहिँ यो colourful part of the flower भन्न सकिन्छ। सेपल भनेको जेनरली ग्रिन कलरको हुन्छ। अनि यो जुन ओभरी भनिन्छ यो पार्टलाई चाहिँ यहाँ गोलो तल देखिराख्नु भएको छ, बाहिरको पार्टलाई ओभरी, त्यसको भित्र चाहिँ ओभ्युल रहेको हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब हामी एन्सरतिर लागौँ। Flower of mustard plant is complete flower because it consist of all flower whorls, calyx, corolla, androecium and gynoecium भन्न सक्छौँ। यो होल्स भन्ने बित्तिकै हजुरले फ्लावरलाई चाहिँ माथिबाट हेर्दाखेरि त्यो जुन जति पनि फ्लावर्सको पार्ट्स रहेको हुन्छ त्यो एउटा सर्कुलर रिङ जस्तो फर्ममा एरेन्ज भएको हुन्छ, त्यसलाई हामी होर्ल्स भन्छौँ। त्यो चाहिँ चारवटा रहेको छ, क्यालेक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम। अब पोइन्ट नम्बर 3 रहेको छ, पेटल्स are colourful. अब पेटल्स भन्ने बित्तिकै हजुरको colourful part of the flower भन्न सकिन्छ। किन कलरफुल हुन्छ? अब petal are colourful so that it can attract the insects towards the flower which in turn helps in pollinations भनेको छ। अब कुनै पनि चिज पहिलो कुरा त कलरफुल थिङसँग अट्र्याक्ट हुने नै भइहाल्यो, ह्युमन बिङ होस्, एनिमल।
होस्, बर्ड्स होस्, इन्सेक्ट्स होस् होइन। त्यसरी इन्सेक्ट्स पनि अट्र्याक्ट हुन्छ अनि उनीहरूले पोलिनेसन भन्ने प्रोसेस रहेको छ। पोलिनेसन भन्ने बित्तिकै त्यो transfer of pollen grain from anther to stigma, एउटा मेल पार्टबाट फिमेल पार्टमा एउटा पोलन ग्रेन भन्ने पार्ट्स रहेको हुन्छ, मेल ग्यामेट्स भन्न सक्नुहुन्छ, जसले गर्दा नयाँ नयाँ प्लान्ट्सहरू ग्रो हुने, यति धेरै फरेस्टहरू, यति धेरै प्लान्ट्सहरू, जङ्गल्सहरू कसरी भयो त हजुरको भन्दा यो पोलिनेसन प्रोसेसबाट भयो। पोलिनेसनमा हेल्प गर्नको लागि पेटल चाहिँ नेचुरल्ली कलरफुल टाइपको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4 मा रहेको छ bisexual flower may not always be a complete flower, why भनेको छ। अब बाइसेक्सुअल भन्ने बित्तिकै हामीले चाहिँ आइदर लाइक बोथ, हजुरको आइदर भन्दा पनि बोथ मेल र फिमेल पार्ट, मेल भन्ने बित्तिकै एन्ड्रोसियम अनि गाइनोसियम दुइटै छ, गाइनोसियम भने चाहिँ फिमेल पार्ट रह्यो, दुइटै छ भने त्यसलाई बाइसेक्सुअल भन्छौँ होइन। अझ एन्सर हेरौँ। A bisexual flower contains the both male androecium and female gynoecium plant but may not contain either calyx or corolla. अब so a bisexual flower may not always be a complete flower भनेको छ। अब मानौ कम्प्लिट फ्लावर हुने बित्तिकै पहिला चारवटा पार्ट्स हुनु पर्यो है, क्यालेक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम। अब मेल र फिमेल दुइटै पार्ट छ तर क्यालेक्स र कोरोलामा एउटा पनि मिसिङ छ भने कुनै कुनै फ्लावरमा कहिले के भइदिन्छ भने क्यालेक्स मिस हुनसक्छ या कोरोला मिस भइदियो भने त्यो चाहिँ के हुन सक्दैन भने कम्प्लिट फ्लावर चाहिँ हुन सक्दैन, तर बाइसेक्सुअल चाहिँ हुन्छ फेरि, यो चाहिँ बुझ्नु पर्यो। नेक्स्टमा आउनुहोस्, क्वेसन नम्बर 5 रहेको छ seeds kept inside a close container do not germinate, why भनेको छ। अब seeds can germinate if they get favourable condition in the presence of air, water and suitable temperature and sunlight. Inside a close container there is lack of availability of above mention favourable condition, so seeds kept inside a close container do not germinate भनेको छ। अब पहिला सुरु त सिडलाई राम्रोसँग जर्मिनेट हुनको लागि चाहियो फेभरेबल कन्डिसन, त्यसमा एयर चाहियो, हजुरको वाटर चाहियो र सुइटेबल टेम्परेचर र सनलाइट चाहियो। तर हामीले क्लोज कन्टेनर भन्ने बित्तिकै चाहिँ यो माथिको कुनै पनि कुराहरू चाहिँ एभाइलेबल हुने भएन, एयर पनि नहुन सक्छ होइन। अब हामीले सोइलमै ग्रो गराइरहेको छौँ भने पनि ल वाटर त एभाइलेबल भयो, टेम्परेचरहरू सुइटेबल नहुन सक्छ, सनलाइट नहुन सक्छ, माथिको कुनै पनि कन्डिसन चाहिँ मिस भयो भने हजुरको के हुन्छ, सिड चाहिँ जर्मिनेट हुन सक्दैन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 6 रहेको छ self pollination takes place in bisexual flower, why भनेको छ है। अब यसको एन्सर हेरौँ। अब bisexual flower consist of both androecium and gynoecium, thus male gamete pollens from its androecium easily reach to the stigma of gynoecium by the agent like wind, water, gravity and insects. That is why okay self pollination usually takes place only in bisexual flower भनेको छ। अब यो पहिला सुरु त हजुरको पोलिनेसन पनि दुईटा खाले हुन्छ, सेल्फ र क्रस पोलिनेसन भन्ने हुन्छ। मानौँ त्यहाँनिर एउटा प्लान्ट रहेको छ, अब एउटा प्लान्टमा धेरै फ्लावर हुनसक्छ। यदि त्यो एउटै प्लान्टको चाहिँ अब एउटा फ्लावरबाट अर्को फ्लावरमा चाहिँ केही कुरा ट्रान्समिट हुन्छ भने हजुरको मेनली पोलन ग्रेन ट्रान्समिट हुन्छ भने त्यसलाई हामी पोलिनेसन भन्छौँ, सेल्फ पोलिनेसन भन्छौँ। अब यहाँ एउटा प्लान्ट छ, त्यहाँ अर्को फेरि अर्को प्लान्ट छ, एउटा मेल पार्टबाट अर्को फिमेल पार्टमा केही कुरा ट्रान्समिट भइदियो भने अब के हुन्छ भने त्यसलाई भनिन्छ के भन्दा क्रस पोलिनेसन भनिन्छ। क्रस पोलिनेसन भन्ने बित्तिकै हजुरको के बुझ्नु पर्यो भने जहिले पनि एउटा प्लान्टको फ्लावरबाट अर्को प्लान्टको फ्लावर जुन जेनेटिकल्ली आइडेन्टिकल छ तिनीहरूमा चाहिँ मानौ ट्रान्सफर अफ पोलन ग्रेन भयो भने त्यसलाई चाहिँ हामी भन्छौँ क्रस पोलिनेसन। अब मेनली सेल्फ पोलिनेसन चाहिँ हुने भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ बाइसेक्सुअल फ्लावरमा हुन्छ। किन भन्दा बाइसेक्सुअल फ्लावरमा एन्ड्रोसियम र गाइनोसियम नजिकै हुन्छ अनि त्यो चाहिँ एउटा मेल पार्टबाट फिमेल पार्टमा जानको लागि सजिलो हुने भयो, त्यहाँ कुनै पनि एजेन्टहरू नचाहिन सक्छ है, हजुरहरूको चाहिन पनि सक्छ नचाहिन पनि सक्छ। मेनली सेल्फ पोलिनेसनको लागि चाहिँ अब मानौँ विन्डले हेल्प गर्छ, वाटरले हेल्प गर्छ, ग्राभिटीले गर्न सक्छ, इन्सेक्ट्सले गर्न सक्छ। किनभने बाइसेक्सुअलमा के हुन्छ, मेल र फिमेल पार्ट नजिकै हुन्छ, ट्रान्सफर हुन पनि सजिलो हुने भयो। 7 नम्बरमा आउनुहोस्, vegetative propagation is beneficial to the farmer. अब भेजिटेटिभ प्रोपागेसन भन्ने बित्तिकै यो चाहिँ one of the asexual reproduction रहेको छ। मेनली हामीले जस्तो रिप्रोडक्टिभ पार्ट्स रहेको हुन्छ एउटा प्लान्ट्समा चाहिँ, जस्तो सिड्स हुन्छ हजुरहरूको, फ्लावर्स हुन्छ, फ्रुट्स, तिनीहरू रिप्रोडक्टिभ पार्ट्स भयो, त्यहाँबाट नयाँ नयाँ प्लान्ट्सहरू ग्रो हुन्छ।
त्यो बाहेक अरू कहिलेकाहीँ चाहिँ रुटबाट, कहिलेकाहीँ स्टेमबाट, कहिलेकाहीँ लिफबाट हुन्छ भने त्यसलाई हामी भेजिटेटिभ प्रोपागेसन्स भन्छौँ। रिप्रोडक्टिभ पार्ट्स बाई अरू भेजिटेटिभ पार्ट्सबाट भयो भने त्यसलाई भेजिटेटिभ प्रोपागेसन भन्छौँ। यो असेक्सुअल रिप्रोडक्सन हुन्छ। यसको एन्सर हेरौँ। Vegetative propagation is beneficial for the farmer due to the following reason भनेको छ। फर्स्टमा भनेको छ it is easy, economic and quick process। पहिलो कुरा त एकदम सजिलो, इकोनोमिक भनेको सस्तो पर्छ, यो एकदमै चाँडै हुन्छ, quick। Some of the flowering plants like rose, sugar cane, potato, banana, bamboo etc do not produce seeds of good quality. This method is specially applied for this plants भनेको छ। पहिलो कुरा त जस्तो केही प्लान्ट्सहरू रहेको छ, फ्लावरिङ प्लान्ट्सहरू जस्तो rose, sugar cane, potato, banana, bamboo, यिनीहरूले राम्रो क्वालिटीको सिड्स नै उत्पादन गर्न सक्दैन। नसकेपछि हामीले के गर्छौँ, यसको लागि चाहिँ भेजिटेटिभ प्रोपागेसन, यिनीहरूको रुटलाई युज गर्छौँ, यिनीहरूको ब्रान्चेसहरूलाई, स्टेमहरूलाई काटेर चाहिँ हामीले नयाँ प्लान्ट चाहिँ ग्रो गर्छौँ। थर्ड नम्बरमा भनेको छ farmer can produce a large number of flower and fruits by this method and the species of rare and endangered plants can be reproduce by this method भनेको छ। पहिलो कुरा त फार्मरलाई चाहिने भनेको के त, फार्मरले फाइदाको लागि नै काम गर्ने हो। जति धेरै फ्लावर, जति धेरै फ्रुट्स भयो त्यति फाइदा भयो। सिड्सले ग्रो गराउँदाखेरि या भेजिटेटिभ प्रोपागेसन बाहेक अरू जुन सेक्सुअल रिप्रोडक्सनले गराउँदाखेरि हजुरहरूको जुन प्रोडक्सन छ, seed production, fruit production, flower प्रोडक्सनहरू चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ है। अब कुनै कुनै स्पेसिस हुन्छ जुन चाहिँ एक्सटिङ्क्ट हुनै लागिरहेको छ भने, जस्तो रेयर इन्डेन्जर्ड प्लान्ट्सहरू छ भने तिनीहरूलाई पनि यो मेथड युज गऱ्यौँ भने मजाले त्यसले चाहिँ बेनिफिट या हाई प्रोडक्सन दिन सक्छ भनेर चाहिँ बुझ्न सकिन्छ। क्वेसन नम्बर 8 रहेको छ why does the number of chromosome differ in ovum and zygote भनेको छ है। अब जाइगोट भन्ने बित्तिकै हामीले यसलाई डिप्लोइड सेल भन्छौँ, ओभम भनेको ह्याप्लोइड भन्छ है। अब यसको एन्सर थोरै हेरौँ। Ovum is reproductive cell formed by meiotic cell division, so it has haploid number of chromosome, while in zygote there is diploid number of chromosome due to the fusion of n number of male and n number of female gamete to form the diploid 2n भनेको छ। पहिला सुरु त हजुरले बुझ्नु पर्यो ह्याप्लोइड भन्ने बित्तिकै n number of chromosome हुन्छ है। दुईटा मेल ग्यामेट, दुईटा मेल र फिमेल ग्यामेट मिलेर जाइगोट फर्मेसन हुन्छ। एउटा मेल ग्यामेटमा एन नम्बर अफ क्रोमोजोम भयो, अर्को फिमेल ग्यामेटमा एन नम्बर अफ क्रोमोजोम भयो। कम्बाइनली हेर्दा चाहिँ दुईटामा 2n number of chromosome देखियो। 2n number भन्ने बित्तिकै के भयो, त्यसलाई हामी डिप्लोइड भन्छौँ। यो जहिले पनि हुने कुरा यसरी नै हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 रहेको छ the offspring produced by the method of asexual reproduction are genetically similar, why भनेको छ। पहिलो कुरा त असेक्सुअल रिप्रोडक्सन गराउँदाखेरि एउटा मात्र सिङ्गल प्यारेन्ट्स चाहिन्छ। सेक्सुअल रिप्रोडक्सनमा दुईटा चाहियो, मेल र फिमेल चाहियो। त्यो भइसकेपछि के हुन्छ, मेलको क्यारेक्टरिस्टिक पनि अफस्प्रिङमा जाने भयो, फिमेलको क्यारेक्टरिस्टिक पनि अफस्प्रिङमा जाने भयो। अफस्प्रिङ भनेको छोराछोरी, बच्चा बच्ची जस्तो भनेको। The offspring in asexual reproduction are produced by a single organism and there is no fertilization, फर्टिलाइजेसनै हुँदैन, and involvement of any other organism भनेको सिङ्गल प्यारेन्ट्स हुन्छ हैन हजुरहरूको। So the offspring can have only the character of its single parents, single प्यारेन्ट्सको मात्र क्यारेक्टरिस्टिक्स हुने भयो है। So the offspring are genetically similar भनेको चाहिँ पहिलो कुरा त असेक्सुअल रिप्रोडक्सन भनेको एउटै अर्गानिजम है, त्यहाँ न मेलको कुरा चाहियो न फिमेलको कुरा चाहियो, त्यो सिङ्गल अर्गानिजमबाट हुने भएको कारणले फर्टिलाइजेसन हुँदैन, धेरै अर्गानिजम पनि त्यहाँ इन्भल्भमेन्ट नहुने भएपछि तिनीहरूको कुनैको पनि क्यारेक्टरिस्टिक आउने भएन, एउटै प्यारेन्ट्सको क्यारेक्टरिस्टिक आउँछ, जसले गर्दा यिनीहरू चाहिँ जेनेटिकल्ली सिमिलर हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। क्वेसन नम्बर 10 रहेको छ the offspring produced by sexual reproduction are dissimilar है। अब यहाँ ठ्याक्कै माथिको अपोजिट एन्सर लेख्न सक्नुहुन्छ। सेक्सुअल रिप्रोडक्सन हुँदा मेल र फिमेल चाहियो, दुईवटा प्यारेन्ट्स हुन्छ, दुईवटा प्यारेन्ट्स हुने बित्तिकै दुईटै क्यारेक्टरिस्टिक चाहिँ अफस्प्रिङमा जाने भयो। दुईटाको क्यारेक्टरिस्टिक मात्र होइन कि अरू नयाँ क्यारेक्टरिस्टिक पनि आउँछ सेक्सुअल रिप्रोडक्सनमा, किनभने जुन नयाँ इन्भाइरोमेन्टमा ऊ एडजस्ट हुनको लागि, एडप्ट हुनको लागि चाहिँ त्यसले हेल्प गर्छ। Sexual reproduction involves the two individual and fertilization of their gametes to form a zygote. So exchange of genetic material takes place in this method which makes the offspring dissimilar भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ 11 number, maize is monocotyledonous seed, pea is a dicotyledonous seed, why भनेको छ। यसमा चाहिँ मेजमा दुईटा कटिलेडन्स हुन्छ। Maize grain consist of single cotyledon, so it is monocotyledonous seed, while the seed of pea consist of two cotyledons भनेको छ। यहाँ अलिक फुल स्टपले उ गराएको रहेछ, यसमा ख्याल गर्नु होला। So it is called the dicotyledonous seed भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै रहेको छ। मैले 11वटा मात्रै क्वेसन्सहरूको एन्सरहरू मैले दिएँ यहाँनिर चाहिँ।
यसलाई चाहिँ हजुरहरूले आफ्नो नोट कपीमा लेखेर चाहिँ नोट्स पनि तयार गर्न सक्नुहुन्छ। यस्तै अरू च्याप्टरहरूको पनि म गिभ रिजनहरू ल्याउँदै जानेछु। Thank you, stay safe and keep supporting.